दृष्टि नमुना।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिहरूका लागि यो साता धार्मिक क्षेत्र र रमणीय यात्राको योग बन्ने समय रहेको छ। धार्मिक अनुष्ठान तथा विभिन्न क्षेत्रमा सहभागी बन्न पाइने अवसरहरू जुट्नेछन् भने बुद्धिको उपयोग गर्नाले जटिल ठानिएका कार्य सम्पादन गर्न सकिने तथा समस्यालाई समाधान गरेर उपयुक्त कार्य समयमा उपयुक्त कार्य गर्न सकिने अवस्था रहन्छ। मन मिल्ने साथीहरूको सहयोग र हौसला मिल्नेछ भने आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न गर्न सकिने हप्ता रहेको छ। साताको अन्त्यमा महत्त्वपूर्ण अवसरहरू गुम्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। आफ्ना अवसरहरूलाई जोगाइराख्नका लागि गोपनीयतामा विशेष सतर्कता अपनाउनु पर्ने देखिन्छ भने यो साताका लागि शुभ अङ्क 3 र 6 अङ्क रहेको छ भने शुभ रङ गुलाबी वा पहेँलो रहेको छ। शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम महा सरस्वत्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने समय रहेको छ। यो साता मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि।
वृष राशि हुने व्यक्तिहरूका लागि यो साता भाग्यले विभिन्न खालका अवसरहरू जुराउने समय रहेको छ। भाग्योदय गर्न सकिने समय रहेको छ भने आफन्तसँग भेटघाट हुनुका साथै रमणीय यात्राको सम्भावनाको साता रहेको छ। राजनीतिक कार्यमा सफलता मिल्नेछ भने जीवनसाथीहरूको सल्लाहमा गरिएको कार्यमा अधिक सफलता मिल्ने समय रहेको छ। आफ्ना जीवनसाथी तथा सहकर्मीहरूको सहयोग र सल्लाह बमोजिम आफ्ना कार्यहरू सम्पन्न गर्न सकिने समय रहेको छ। मनोरञ्जनमा सहभागी बन्न सकिने समय रहेको छ। यो हप्ताका लागि भने आफूसँग भएको क्षमता प्रदर्शन गरेर मानिसहरूलाई आफ्ना प्रतिस्पर्धीहरूलाई समेत आफ्नो पक्षमा बनाउन सकिने समय रहेको छ। यो साताका लागि वृष राशि हुने व्यक्तिहरूको शुभ अङ्क 2 र 9 अङ्क रहेको छ भने शुभ रङ पहेँलो र हरियो रहेको छ। शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व या यात्रामा निक्लनु अगाडि विष्णु भगवानको स्मरण गरी कार्यको शुभारम्भ गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने अवस्था रहन सक्छ यो साता वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूका लागि यो सातामा नयाँ ज्ञान सिक्ने मौका मिल्ने समय रहेको छ। यो साताका लागि मिथुन राशि हुने व्यक्तिहरूले रचनात्मक तथा बौद्धिक क्षेत्रमा नयाँ प्रगति गर्न सकिने स्थिति रहन्छ। भलादायक अथवा लाभदायक यात्रा र मनोरञ्जनपूर्ण कार्यमा सरिक बन्न पाउने, साथीहरूको माझमा जमघटमा चाहिँ महत्त्वपूर्ण निर्णय गर्न सकिने समय रहेको छ। रोकिएका अधुरा कामहरू पुनः सुचारू गर्न सकिने तथा महत्त्वाकांक्षी योजना समेत अगाडि बढाउन सकिने समय रहेको छ। पर्यटकीय स्थलहरूको भ्रमणले समेत मन अझ लोभ्याउन सक्ने समय रहेको छ भने चलाखीपूर्ण बोलीका कारणले गर्दा हुँदै आफ्ना बोलीको भरमा कार्य सम्पादन गर्न सकिन्छ। प्रेम प्रसङ्गमा रहेका व्यक्तिहरूका लागि, दाम्पत्य जीवन तथा पारिवारिक जीवनमा रहेका व्यक्तिहरूका लागि प्रेम रमाइलोपन आउन सक्ने अथवा पारिवारिक सम्बन्ध मजबुत बन्न सक्ने, दाम्पत्य जीवन सुखमय रहन सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रको काम गर्ने व्यक्तिहरूका लागि, वैदेशिक क्षेत्रमा रहेका व्यक्तिहरूको लागि समेत शुभ समय रहेको छ भने विदेश जान चाहेका व्यक्तिहरूका लागि यो साता आफ्ना वैदेशिक यात्राका कार्यक्रमहरू तय गर्दा अत्यन्त शुभ हुने देखिन्छ। यो साताका लागि मिथुन राशि हुने व्यक्तिहरूको शुभ अङ्क 1 र 7 अङ्क रहेको छ भने शुभ रङ हरियो र रातो रहेको छ। त्यस्तै शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा जानु अगाडि शिव भगवानको दर्शन गरी कार्यको शुभारम्भ गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने अवस्था रहन्छ मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता महत्त्वपूर्ण कार्यमा व्यवधान आइपर्न सक्ने भएकाले मन खिन्न भए तापनि कर्म क्षेत्रमा अडिग भएर अगाडि बढ्दा हुँदै उपलब्धि प्राप्त गर्न सकिने समय रहनेछ। झैझमेलाको अवस्था भने अवश्य आउन सक्छन्। विभिन्न खालका चुनौतीहरू सामना गर्नुपर्ने स्थिति रहन सक्छ। अनावश्यक धन खर्च भई मानसिक चिन्ता तथा आर्थिक अभावको स्थिति हुन सक्ने भएकाले आर्थिक व्यवस्थापनमा विशेष सावधानी अपनाउनुहोला।
चुनौतीहरूको सामना गरी गलत निर्णय लिन पुगिने स्थिति रहने भएकाले सचेतता अपनाउनुहोला। यो साताको मध्य समयमा छोटो समयमा विशेष उपलब्धि हासिल गर्न सकिने स्थिति रहन सक्छ भने साताको उत्तरार्धको समयमा भने केही शुभ समाचारहरू सुन्न पाइने स्थिति रहन सक्छ। यो साताका लागि कर्कट राशि हुने व्यक्तिहरूको शुभ अङ्क 1 र 9 अङ्क, शुभ रङ रातो र सेतो रङ रहेको छ भने शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व सूर्यनारायणको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता प्राप्त गर्न सकिने समय रहेको छ कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि यो सातामा परिवारजनको साथ अथवा परिवारका सदस्यहरूको साथले नयाँ आशा पलाउन सक्ने समय रहेको छ। आफ्ना मान्यजनहरूको अर्ती उपदेश तथा सल्लाह बमोजिम गरिएका कार्यहरूले लक्ष्य पहिलाउन सकिने समय रहेको छ। शुभ चर्चाको चाहिँ तारिफ हुन सक्ने, चर्चा चल्न सक्ने समय रहेको छ। समाजमा गरिएका कार्यहरूको प्रगति र उन्नतिले आफूलाई चाहिँ सर्वश्रेष्ठ ठान बनाउन सक्ने समय रहेको छ भने रोकिएका अधुरा पुराना कामहरू समेत पुरा गर्न सकिने स्थिति रहन्छ। दाम इमान र प्रतिष्ठा कमाउने बेला रहेको छ भने बन्द व्यापार र पेसा व्यवसायका क्षेत्रमा समेत उन्नति प्रगतिको वातावरण बन्ने साता रहेको छ। त्यस्तै मनोरञ्जनमा पनि सहभागी बन्न पाउने, मिष्टान्न भोजन प्राप्तिको समय रहनेछ। साताको उत्तरार्धको समयमा भने टाढाका साथीभाइहरूसँगको भेटघाटले मन उत्साहित तथा अत्यन्त रमणीय वातावरणमा समय व्यतीत गर्न सकिने समय रहेको छ। यो साताका लागि सिंह राशि हुने व्यक्तिहरूको शुभ अङ्क 4 र 9 अङ्क रहेको छ भने शुभ रङ सुन्तला वा रातो रङ रहेको छ। त्यस्तै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व अथवा यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व नवग्रहको स्मरण गर्नाले सफलता प्राप्त गर्न सकिने स्थिति रहन्छ यो साता सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि यो साता प्रेम र मित्रताको बन्धन कसिने बेला रहेको छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि, मित्रतामा रहेका व्यक्तिहरूका लागि, साथै दाम्पत्य र पारिवारिक जीवनमा भएका व्यक्तिहरूका लागि अत्यन्त शुभ समय रहेको छ यो साता। शैक्षिक क्षेत्र र प्राविधिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि कार्य सम्पादन र प्रगतिमा सहजता प्राप्त गर्न सकिन्छ। प्रेम र दाम्पत्य जीवन सुदृढ बनाएर अगाडि बढ्न सकिने समय रहेको छ भने वित्तीय संस्थाहरूबाट सहयोग समेत प्राप्त गर्न सकिने, मान सम्मान प्राप्त गर्न सकिने समय रहेको छ। साताको मध्यमा सेयर बजारले साथ नदिनाले केही आर्थिक क्षति हुन सक्छ। त्यसैले साझेदारी व्यापारमा भने सतर्कता अपनाउने पर्ने देखिन्छ। आफूले ताकेको अनुरूपको काम नबन्नाले समेत दिक्क लाग्न सक्ने स्थिति रहन्छ साताको उत्तरार्धको समयमा। यो साताका लागि कन्या राशि हुने व्यक्तिहरूको शुभ अङ्क 4 र 8 अङ्क रहेको छ भने शुभ रङ घिउ रङ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व आफ्नो इष्ट देवताको स्मरण गरी गरिएको कार्यबाट अधिक सफलता प्राप्त गर्न सकिने समय रहेको छ यो साता कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि यो सातामा प्राविधिक काममा बढी सफलता प्राप्त गर्न सकिने समय रहेको छ। प्राविधिक क्षेत्रमा लागेका व्यवसायीहरूका लागि, पेसा व्यवसाय गर्ने व्यक्तिका लागि तथा प्राविधिक क्षेत्रको ज्ञान प्राप्त गर्दै गरेका विद्यार्थीवर्गका लागि अत्यन्त शुभ समय रहेको छ। विद्या र बुद्धिको विकास हुन सक्ने साथै बौद्धिक क्षमता वृद्धि हुनाले रचनात्मक कार्यमा आफ्नो मन अगाडि जान सक्ने समय रहेको छ। रमणीय र सुखद व्यावसायिक यात्राको समेत योग रहेको छ भने पुँजी बजारमा लगानी गर्दा सफलताको अवसर समेत प्राप्त हुन सक्छ। वाणिज्य व्यापार, उद्योग धन्दा, कल कारखाना तथा सेयर मार्केट गर्ने व्यक्तिहरूका लागि अत्यन्त शुभ समय रहेको छ। आँटेको र ताकेको कार्य पूरा हुन सक्ने समय रहेको छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान समेत प्राप्त गर्न सकिने स्थिति रहन सक्छ। तुला राशि हुने व्यक्तिहरूका लागि यो साताको शुभ अङ्क 5 र 9 अङ्क रहेको छ भने शुभ रङ गुलाबी वा हरियो रङ रहेको छ। त्यस्तै शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा जानु अगाडि, कार्यको थालनी गर्नु पूर्व दुर्गाजीको स्मरण गरी गरिएको कार्यबाट अधिक सफलता प्राप्त गर्न सकिने स्थिति रहन्छ तुला राशि हुने व्यक्तिहरूका लागि यो साता।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साता महत्त्वाकांक्षी योजनालाई गोप्य राखेर अघि बढ्दा राम्रो हुने देखिन्छ। आफ्ना महत्त्वाकांक्षी योजना तथा कार्यका योजनाहरूका प्लानहरू गोप्य राखेर अगाडि बढ्दा मात्रै सफलता प्राप्त गर्न सकिने स्थिति रहन्छ। मनको डरले सताए पनि व्यवहारमा फाइदा हुने समय रहेको छ। मनमा एक प्रकृतिको डर आउन सक्ने, कार्य गर्दा हुँदै बिग्रिन सक्ने भय रहने भएकाले हतोत्साहित नबनिकन दृढताका साथ कार्य गर्दा भने सफलता प्राप्त गर्न सकिने समय रहन्छ। रोकिएका काम पुनः सुरु हुन सक्ने समय रहेको छ भने शुभ कार्यमा समेत सरिक हुन पाइने स्थिति रहन्छ। धार्मिक अनुष्ठान तथा सामाजिक परोपकारी क्षेत्रमा सहभागी बन्न पाउने अवसर प्राप्त हुनेछ भने मध्य सातामा घरायसी कामधन्दाका लागि खटिनु पर्दा आफ्ना दैनिक क्रियाकलापमा केही अप्ठ्यारा स्थिति आउन सक्छन्। पुँजी बजारको लगानीमा पनि विचार पुर्याउनु पर्ने देखिन्छ। आफूले गरेको निर्णय गलत हुन सक्ने स्थिति भएकाले निर्णायक क्षमतालाई अभिवृद्धि गरेर निर्णय लिँदा राम्रो हुने देखिन्छ। यो साता वृश्चिक राशि हुने व्यक्तिहरूको शुभ अङ्क 3 र 8 अङ्क रहेको छ भने शुभ रङ गुलाबी वा हरियो रहेको छ। त्यस्तै शुभ दिशा पश्चिमतर्फ रहेको छ। शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व हनुमानजीको आराधना गरेर गरिएको कार्यबाट अत्यन्त सफलता प्राप्त गर्न सकिने स्थिति रहन्छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साता।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि यो हप्ता रमाइलो यात्रा गर्ने अवसरहरू प्राप्त हुनेछन्। विभिन्न ठाउँको यात्राले अत्यन्त मन उत्साहित रहन सक्छ। आफ्नै दक्षतामा विभिन्न कार्य समेत सम्पादन गर्न सकिने स्थिति रहन्छ। नयाँ उद्योग वा रचनात्मक काममा समेत जुट्न पाउने अवसरहरू हुनेछन्। नयाँ योजनाहरू, औद्योगिक क्षेत्रका कार्यहरूमा नयाँ सफलता प्राप्त गर्न सकिन्छ। धार्मिक तथा समाजसेवामा मन जान सक्ने स्थिति रहन्छ। प्रेमी प्रेमिकाहरूले नयाँ स्थानको भ्रमण गर्न पाउने अथवा नयाँ स्थानको प्रस्ताव आउन सक्ने स्थिति रहन्छ। वैदेशिक क्षेत्रको काम अघि बढाउँदाखेरि अत्यन्त शुभ हुने देखिन्छ। शेयर बजारले पनि साथ दिने समय रहेको छ भने यो साताका लागि शुभ अङ्क 2 र 7 अङ्क रहेको छ धनुराशिको र शुभ रङ सेतो अथवा हरियो रहेको छ। त्यस्तै शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व विष्णु भगवानको दर्शन गरी गरिएको कार्यबाट अत्यन्त फल प्राप्त गर्न सकिने स्थिति रहन्छ धनुराशि हुने व्यक्तिहरूका लागि यो साता।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि यो साता नयाँ पद, प्रतिष्ठा, वस्त्र वा अलंकार प्राप्त गर्न सकिने अत्यन्त शुभ समय रहेको छ। बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सकिनेछ भने विभिन्न कार्यहरूमा नेतृत्वदायी भूमिका निर्वाह गरी समाजमा आफ्नो छाप छोड्न सकिने स्थिति रहन्छ। साताको मध्यमा कार्यक्षेत्रमा भने अरूले गरेका भनेका कुरा चित्त नबुझ्नका कारणले गर्दा वाद विवादको स्थिति रहन सक्छ। मतभेदको स्थिति रहन सक्ने भएकाले संयमता अपनाउनुहोला। संयमताका साथ गरिएको कार्यले पनि आफूलाई फाइदा हुने देखिन्छ। यो साता मकर राशि हुने व्यक्तिहरूको शुभ अङ्क 2 र 9 अङ्क रहेको छ भने शुभ रङ पर्पल वा सेतो रहेको छ। त्यस्तै शुभ दिशा भनेको दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व नवग्रहको स्मरण गरी गरिएको कार्यबाट अधिक सफलता प्राप्त गर्न सकिने स्थिति रहन्छ मकर राशि हुने व्यक्तिहरूका लागि यो साता।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साता चलाखीपूर्ण बोलीले कार्यसिद्धि हुन सक्छ। बोलीको भरमा कार्य सम्पादन गर्न सकिने अथवा वाक क्षमता वृद्धि भएर जान सक्ने समय रहेको छ। राजनैतिक कार्यमा सफलता प्राप्त गर्नुका साथै सामाजिक र राजनैतिक कार्यमा ख्याति समेत कमाउन सकिने स्थिति रहन्छ। कुनै कुराले मन खुसी र प्रसन्न रहने भएकाले साता अत्यन्त उत्साहवर्धक रहन्छ। साताको अन्त्यमा ताके अनुरूपका काम नबन्नाले भने केही निराश तथा दिक्क लाग्दो स्थिति बन्ने भए तापनि दृढ इच्छा शक्तिका साथ गरिएको कार्यले भने अत्यन्त शुभ हुने देखिन्छ। वैदेशिक क्षेत्र भने कमजोर रहने भएकाले वैदेशिक क्षेत्रका योजना बनाइरहेका व्यक्तिहरूले केही समय पर्खँदा राम्रो हुने देखिन्छ। यो साताका लागि म कुम्भ राशि हुने व्यक्तिहरूको शुभ अङ्क 3 र 7 अङ्क रहेको छ भने शुभ रङ कालो वा सुन्तले रङ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि शिवजीको दर्शन गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि यो साता अनावश्यक यात्रा एवं विविध झमेलामा झेलिनुपर्ने स्थिति रहन सक्छ। कसैसँग बोल्दा वा ठट्टा गर्दा सतर्कता अपनाएर मात्रै अगाडि बढ्नुहोला। आफ्नै बोलीका भरमा साथीभाइहरू टाढिन सक्ने तथा विवादमा फस्नुपर्ने स्थिति रहन्छ। नाक तथा घाँटीमा समस्या आउनाले स्वास्थ्यमा र सौन्दर्यतामा धन खर्च गर्नुपर्ने स्थिति भएकाले विशेष सावधानी अपनाउनुहोला। साताको मध्य अवस्थामा एउटै कामबाट दोहोरो लाभ प्राप्त गर्न सकिने उत्साहवर्धक समय रहनेछ। आफन्तको प्रगतिमा मन रमाउने स्थिति अथवा घर परिवारका सदस्यहरूको उपलब्धिमा अत्यन्त मन प्रसन्न रहने समय रहन्छ। यो साताका लागि मीन राशि हुने व्यक्तिहरूको शुभ अङ्क 2 र 5 अङ्क रहेको छ भने शुभ रङ रातो र निलो रहेको छ। साथै शुभ दिशा दक्षिणतर्फ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व भैरवजीको दर्शन गरी कार्यको आरम्भ गर्दा अधिक सफलता प्राप्त गर्ने स्थिति रहन्छ मीन राशि हुने व्यक्तिहरूका लागि यो साता।